पुरै ठुलो तलाउ जस्तो देखिन्छ नि त। को मोमेन्टमा चाहिँ अहिलेको मोमेन्टहरूलाई चाहिँ मैले पछि चाहिँ कसरी लिन्छु, ओहो त्यो बेला त यस्तो सोच्दो रहेछु, गर्छु रहेछु भन्ने हुन्छ नि त एउटा। सो त्यही हुन्छ। त्यो चाहिँ भर्खर पालो अवस्थामा छ। सो गाइज गुड मर्निङ है। एन्ड गएको जान लागेको। एन्ड आजको वेदर चाहिँ टक्क पानी परेर है, खतरा पानी परिरहेछ। अनि यो रेनकोट लाएर यस्तो छ क्या, दामी भाइब्स, रेनी भाइब्स। बट त्यत्रो जाडो छैन, कज समर आइसक्यो नि त। It's totally rainy day है। गएकोमा गएर इन the seat पढेर बस्ने कि बाहिरको चाहिँ हरियाली, यो रेनमा चाहिँ ध्यानस्थ भएर चाहिँ समथिङ हेर्दै बस्ने हो। Let's see what will be more worth it. पढाइ भनेको त त्यस्तै हो, अर्काको ल्याङ्ग्वेज पढेर नि त्यस्तो मिनिङफुल सिचुएसन हुन्न, त्यही नि पढ्न त पऱ्यो, that's compulsory, that's the thing. So guys पानी परिरहेको थियो र यो ड्रेसमा बाहिर निस्किन लागेको है। अहिले त पानी पुरै रोक्यो, कस्तो स्याभेज भइदियो त बाटोमा हिँड्दाखेरि, हल्का त परिरहेछ। मौसम चाहिँ गुड छ है टक्क। ओहो यार 111 भन्ने चाहिँ कहाँ हो, खोज्न पो पर्ने हो त साइकल त। सो गाइज म चाहिँ अहिले साइकल राइडिङ गरेर टक्क सुप आइपुगेँ है। एन्ड एकातले क्यामेरा ठिक गरेर भिडियो गर्न चाहिँ गाह्रो हुँदो रहेछ क्या साइकलमा, पहिले खासै गरेको थिएन एन्ड डिफिकल्ट नि भयो, सो गरिनँ। बट वेदरले बाहिरको सिनारियो चाहिँ दामी देखाएको थियो कि, हेर्न लायक, मन बलाउने खालको पानी पर्छ होइन। एन्ड रोडमा त्यो गाडीको फ्ल्यास लाइट तल हुन्छ नि त्योवाला, एन्ड टक्क पालुवा पलाएको रुखहरू अनि सुमधुर पानीको आवाज भयो नि त, एकदम दामी सिन देखिन्छ कि। त्यो अहिले एकछिनमा चाहिँ मैले भिडियो गर्छु भन्ने सोचिरहेको छु। अब चाहिँ थोर बहुत केही सामानहरू लिनु छ है। सो गाइज पानी परेपछिको दृश्य चाहिँ टक्क यस्तो देखेको छ है, सुगन्ध एन्ड सौन्दर्यता, फुलहरू भयो, स्प्रिङ छ नि त, ठ्याक्क रुखमा नि पालुवाहरू पलाएको छ, हरियाली देखिन्छ। अनि त्यसले चाहिँ अतीतको सम्झना गराउँछ कि, लाइक नेपालमा हुँदाखेरि होइन, जङ्गल चढ्दा टक्क बाल्यकालमा होइन, त्यो हरेक कुराहरूसँग सम्बन्ध हुन्छ नि, ढुङ्गा माटो खोला होइन, तिनीहरूसँगको सौहार्दता होइन, त्यो कुराहरूको चाहिँ सम्झना हुन्छ क्या यो भाइब्सले चाहिँ। एन्ड अझ जङ्गल सङ्गल गयो भने त झन् कस्तो इमेजिनेटिभ, अब के भन्ने होइन, नेक्स्ट लेभलको भाइब्स आउँछ। एन्ड पानी परिसकेपछि चाहिँ त्यहाँ पछाडि जुन माटाको गन्ध आउँछ नि, त्यो चाहिँ गन्ध नि एकदम अति उत्कृष्ट हुन्छ कि, कसरी एक्सप्लेन गर्ने त्यसलाई, मसँग कुनै वर्ड्स नै छैन। सो गाइज यति मनमोहक पार्ने सुन्दरता भएपछि चाहिँ टाढा टाढा दूर दूरसम्म अरू के नै कुरा सोच्न पर्यो र, भारी मस्तिष्क होइन, टक्क यस्तो यस्तो सिनहरू टक्क अगाडि आउँछ नि, भारी मस्तिष्क छ भने नि फ्रेस हुन्छ कि, किनभने कुराहरूलाई हेर्न पर्छ, त्यसले तान्छ होइन। अनि वेदर नि त्यस्तै छ कि, भर्खर पानी परेको थियो, अहिले चाहिँ गुड भइसक्यो। एन्ड म चाहिँ एक्लै कुराहरू एक्सप्लोर हान्दैछु, हेर्दैछु, सोच्दैछु, शब्दमा एक्सप्लेन गर्ने गरेको मोमेन्टहरू चाहिँ छैन क्या, लाइक आफैमा के अतिरञ्जन, आफ्नै सेल्फ इन्जोयड your self. Guys यहाँ चाहिँ यस्तो छ है, झार झार नभनौँ, फुल भनौँ होइन, बास्ना नि मुग्ध बनाउने खालको आउँदो रहेछ। एन्ड परसम्म त्यस्तै छ कि। And the scenario is, and यो ठाउँमा फेरि यता शीघ्र गजबको आकृतिहरू भेट्यो है, लाइक के हो, मूर्ति हो कि के हो कि, अथवा यसको यहाँ हुनुको अर्थ के छ त्यो चाहिँ केही नै थाहा छैन। सो एक्सप्लेन गर्न नि मिलेन नि त, without any knowledge, half knowledge is much dangerous. उता चाहिँ त्यस्तो सिनारियो छ है। एन्ड आजको गाडी जाओस्। एन्ड आजको अहिलेको मुमेन्टमा, रिसेन्ट मुमेन्टमा म जुन भिडियो खिचिरहेको छु, भिडियोमा शब्दहरूले भरिरहेको छु है, त्यो कुराहरू, अनि मैले जुन मुमेन्ट स्पेन्ड गरिरहेको छु होइन, जस्तो कुराहरू अहिले सोचिरहेको छु नि, त्यो कुराहरू चाहिँ पछिको टाइममा चाहिँ कतिको मिनिङ राख्छ होला त्यो कुराले, मैले अहिले गरेको मिस्टेक्स, अहिलेको मेरो नलेजेस होइन, अहिलेको मेरो कुनै पनि कुराप्रतिको सोचाइ, पछि चाहिँ मैले आफ्टर 40, 50 अथवा जतिसुकै होस्।
त्यो एजमा हेर्दा चाहिँ आफूलाई कस्तो रूपमा पाउँछु होला कि, त्यो नि एउटा क्युरियोसिटी छ है। लाइक अहिले जुन कुराहरूलाई देखेर मैले जस्तो धारणा बनाउँछु नि, पछि त्यो कुराहरूप्रति मेरो सोचाइ चाहिँ कस्तो हुन्छ होला कि, त्यो नि एउटा अहिले नै मलाई जिज्ञासाको विषयवस्तु बनिरहेको छ कि पछिको मोमेन्टमा चाहिँ अहिलेको मोमेन्टहरूलाई चाहिँ मैले पछि चाहिँ कसरी लिन्छु, ओहो त्यो बेला त यस्तो सोच्दो रहेछु, गर्छु रहेछु भन्ने हुन्छ नि त एउटा। सो त्यही हुन्छ भनेर नै मैले एउटा मेमोरिजको रूपमा नि भिडियोहरू लिन्छु कि लाइक मलाई मोर कुराहरू, भ्रमपूर्ण कुराहरू सेयर गरेर चाहिँ भाइरल हुनको लागि चाहिँ युट्युबमा गरे होइन कि, जस्ट आफ्नो मोमेन्ट्सहरू हुन्छ नि त्यसलाई चाहिँ टक्क कलेक्ट गर्ने एन्ड पछि चाहिँ आफू त्यो बेलामा मेरो कुनै पनि विषय वस्तुप्रति यस्तो मान्यता रहेछ है भन्ने आफ्नो एउटा हुन्छ नि त, यस्तो सोच्दै रहेछु, कुराहरूलाई यसरी लिन्थे रहेछु, यसरी हिँड्दो रहेछु, कुनै पनि कुराको रहस्य, सौन्दर्यता, त्यसको विविध होइन बहुआयामिक विषयलाई चाहिँ मैले यसरी त्यो बेलामा सोच्थेँ एन्ड आज कसरी सोच्छु होइन, त्यो एउटा लेखाजोखा नै भयो होइन, लाइफ जिउने एउटा आधार नै भयो। And kids are coming, maybe they disturb me little bit, but अनि त्यो कुराहरू भयो। त्यही हो, त्यही भएर नि मैले अहिले मोर मुमेन्ट्सहरू चाहिँ टुगेदर आफूमा अट्याच गरिरहेको छु कि। लाइक लाइफ भनेको त के छ र, ज्यादा प्र्याक्टिकल हुनुभन्दा नि लाइफमा यस्तै यस्तै कुराहरूलाई चाहिँ फलोअप गरेर आनन्द लिने तथा कुराहरू विषयवस्तुहरू बढी बनाउने त हो। So guys don't be fool है। यो चाहिँ हेर्दा होइन पुरै ठुलो तलाउ जस्तो देखिन्छ नि त, बट it's not लेक है। यो चाहिँ टक्क धान रोप्न ठिक बनाएको खेतको गरा हो कि यस्तै, तर हेर्दा ठुलो देखिन्छ नि त है, ताल जस्तो टक्क। सो गाइज अब चाहिँ should be back to the room है, धेरै घुमिसक्यो, अरू अरू नि वर्क हुन्छ नि त अब। एन्ड ह्युमन माइन्डको यही हो कि बाउन्ड्रिज हुन्छ, हामी हरेक कुरालाई पुरै उन्मुक्त तरिकाले खुलेर जिउनलाई गाह्रै पर्छ कि होइन, हामीसँग लिमिटेसन छ, दिन पछाडि राहत हुन्छ भन्ने एउटा छ। अर्को भनेको हरेक कुरामा टाइमिङ भनेको चाहिँ बाँड्न पर्छ कि, सो that हामी चाहिँ हरेक कुरामा चाहिँ टोटल्ली फोकस हुन पाउँदैनौँ कि। यो चाहिँ हाम्रो one of the weakness I think. Maybe यो सोचमा परिवर्तन नै हुनसक्छ, के थाहा, जिन्दगीका धेरै अध्यायहरू देख्न बाँकी छन्। एन्ड यहाँ चाहिँ मोमिज भन्छ है यसलाई जापानिजमा। यो चाहिँ भर्खर यी पालो अवस्थामा छ, पछि पातमा रूपान्तरित भएपछि झरेपछि ओइलाएपछि मात्रै यो पहेँलो हुन्छ कि। यस्तो छ है, एकदम सुन्दर सुन्दर। ल।